नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
व्यवस्थापिका संसदले आगामी आर्थिक वर्षको पूर्ण बजेट आज पारित गर्दैछ। गणतन्त्र स्थापनापछि संसदले पहिलो पटक आर्थिक वर्ष शुरू हुनु अगावै पूर्ण बजेट पारित गर्नेछ। केपी ओली नेतृत्वको सरकारले गत जेठ 15 गते संसदमा बजेट प्रस्तुत गरेको थियो। व्यवस्थापिका संसदले गत शनिबार विनियोजन विधेयक पारित गरिसकेको छ भने आज बजेटसँग सम्बन्धित थप 3वटा विधेयक पारित गर्नेछ। बिहान 11 बजे बस्ने बैठकले आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलले जानकारी दिनुभयो। राष्ट्र ऋण उठाउने र ऋण तथा जमानत विधेयकमाथि सामान्य छलफलपछि पारित गर्ने तयारी संसदले गरेको छ।
माओवादी केन्द्रसँग आलोपालो नेतृत्वसहित सत्ता गठबन्धन निर्माण गर्ने सहमति गरेको नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक अहिले बस्दैछ। नयाँ बानेश्वर स्थित संसद भवनमा केही बेरमा बस्ने बैठकले माओवादी केन्द्रसँग भएको 7 बुँदे सहमतिलाई अनुमोदन गर्ने कंग्रेसका एक नेताले जानकारी दिए। बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले अब बन्ने सत्ता गठबन्धनमा आफ्नो पार्टीको भूमिकाका विषयमा केन्द्रीय सदस्यहरूसँग सुझाव लिनुका साथै पार्टीको आगामी रणनीतिका विषयमा छलफल गर्नुहुने बताइएको छ। बैठकमा माओवादी केन्द्रसँगको सहकार्य र सरकारको नेतृत्वका विषयमा पनि केन्द्रीय सदस्यहरूबीच छलफल हुने केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। कंग्रेसले पहिलो 9 महिना माओवादीको नेतृत्वमा सरकार गठन गर्ने र त्यसपछि आफ्नो पार्टी नेतृत्वमा सरकार बनाउने सहमति गरिसकेको छ। माओवादीले वर्तमान गठबन्धनबाट आफ्नो समर्थन फिर्ता लिएपछि प्रमुख प्रतिपक्ष कंग्रेसले नयाँ सरकार निर्माणको कसरत शुरू गरेको हो। कंग्रेसले नयाँ सत्ता समीकरणका विषयमा आज मधेस केन्द्रित दलहरूसँग पनि छलफल गर्ने तयारी गरेको छ।
नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सत्ता नेतृत्वकर्ता दल नेकपा एमाले भने पर्ख र हेरको स्थितिमा पुगेको छ। केपी ओली नेतृत्वको सरकार अल्पमतमा परे पनि एमाले राजीनामा दिने वा संसदमा अविश्वासको प्रस्ताव सामना गर्ने भन्दा तत्काललाई कंग्रेसको निर्णय कुर्ने जनाएको छ। एमाले सचिव प्रदीप गेवालीले कुनै निर्णयमा पुग्न अघि आफूहरूले कंग्रेसको आधिकारिक निर्णय कुर्ने बताउनुभयो। माओवादी केन्द्रभित्र पनि फरक मत रहेको भन्दै उहाँले उसको आगामी कदम हेर्ने उल्लेख गर्नुभयो। यद्यपि प्रधानमन्त्री ओलीले राजीनामा दिने भन्दा संसदमा अविश्वासको प्रस्ताव सामना गर्ने सम्भावना बलियो रहेको सचिव गेवालीको भनाइ छ। सचिव गेवालीले प्रधानमन्त्रीले तत्काल राजीनामा दिएर माधव कुमार नेपालको कार्यकालमा जस्तो मुलुकलाई कामचलाउ सरकारको भरमा छाड्न नसकिने बताउनुभयो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सत्ता समीकरणमा कंग्रेस माओवादीलाई सघाउनु अघि 11 बुँदे मागलाई पहिलो शर्तका रूपमा अघि सार्ने भएको छ। वर्तमान सत्ता गठबन्धन संकटमा परेसँगै मोर्चाले नयाँ सरकारलाई सहयोग गर्नु अघि आफ्ना मागलाई बटम लाइनको रूपमा अघि सारेको हो। वर्तमान गठबन्धन संकटमा परेसँगै केही नयाँ आशा पलाएको भन्दै सद्भावनाका महासचिव मनिष कुमार सुमनले संसदमा नयाँ प्रधानमन्त्रीका लागि हुने निर्वाचन अघि कंग्रेस एमालेसँग मोर्चाले छलफल गर्ने बताउनुभयो। सुमनले भन्नुभयो, अब बन्ने सरकारका प्रधानमन्त्री सिंगो मुलुकको प्रधानमन्त्री हुनेछन् भन्ने हाम्रो विश्वास हो। मोर्चालाई तत्काल सरकारमा जान मधेसी जनताको जनमत छैन। हामी तत्काल सरकारमा जाने कुरै छैन। सीमाङ्कन, समानुपातिक समावेशी प्रतिनिधित्व लगायत 11 बुँदे मोर्चाका माग सम्बोधन भए सरकारमा जाने बारे सोच्न सकिने उहाँले बताउनुभयो।
आदिकवि भानुभक्त आचार्यको 203औं जन्म जयन्ती आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। भानु जयन्तीको अवसरमा राजधानीमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। यस्तै दार्जीलिङ, सिक्किम लगायत नेपाली भाषी रहेका अधिकांश भारतीय क्षेत्र तथा विदेशमा समेत भानुभक्तको सम्झनामा विभिन्न कार्यक्रमहरू हुँदैछन्। राष्ट्रिय विभूति आदिकवि आचार्यको जन्म 1871 साल असार 29 गते तनहुँको चुदीरमगामा भएको थियो। संस्कृत भाषामा रहेको रामायणलाई नेपालीमा अनुवाद गरी चर्चाको शिखरमा पुगेका भानुभक्तका प्रश्नोत्तर, भक्तमाला, बौद्ध शिक्षा लगायतका कृतिहरू चर्चित छन्।
अनुदान सम्झौता र राहत वितरणमा अनियमितता भएको भन्दै पुनर्निर्माण प्राधिकरणमा झण्डै 1 लाख उजुरी परेका छन्। पुनर्निर्माण प्रक्रियामा ढिलाइसँगै प्रारम्भिक राहत तथा अनुदानमा समेत अनियमितता भएको प्राधिकरणमा उजुरीको चाङ लागेको हो। प्राधिकरणले भूकम्प अति प्रभावित र आंशिक गरी झण्डै 6 लाख पीड़ित भएको तथ्याङ्क निकालिरहँदा अनियमितताको उजुरी मात्रै 1 लाख हाराहारीमा पुगेको छ। यसअघि प्राधिकरणले सम्झौता गर्न लागेको 2 लाख अनुदान सम्झौता र घर निर्माण सम्झौतामा कतिपय नक्कली पीड़ितले लाभ लिएको र वास्तविक पीड़ित सरकारको पहुँचमा पुग्न नसकेको भन्दै व्यापक आलोचना भएपछि सरकारले गुनासो उजुरीको व्यवस्था गरेको हो।
कुल 2,35,786 परिवारसँग गरेको अनुदान सम्झौताका क्रममा 98,260 उजुरी परेको संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जनाएको छ। सबैभन्दा बढ़ी दोलखा जिल्लामा 16,606 वटा उजुरी परेको मन्त्रालयले जनाएको छ। रसुवामा भने सबैभन्दा कम 446 उजुरी परेका छन्। प्राधिकरणले भूकम्प अति प्रभावित 12 जिल्लाका पीड़ितसँग गत जेठ 17 देखि अनुदान सम्झौता शुरू गरेको थियो। मन्त्रालयले यसरी प्राप्त भएका गुनासो र उजुरी उप थप छलफल गरी अनुदान सम्झौता प्रक्रिया अघि बढ़ाउने जनाएको छ।
ताप्लेजुङको तमोर नदी थुनिएर ताल बनेको 4 दिनपछि विस्तृत अध्ययनका लागि प्राविधिक सहितको टोली परिचालन गरिएको छ। जिल्ला भू संरक्षण कार्यालयका प्रमुख हरिबहादुर कुँवरको संयोजकत्वमा गठित 13 सदस्यीय टोली विस्तृत अध्ययनका लागि आज ताल बनेको क्षेत्रमा गएको छ। टोलीले आजै साँझसम्ममा जिल्ला विपद व्यवस्थापन समितिलाई लिखित प्रतिवेदन बुझाउने बताएको छ। टोलीमा जिल्ला प्राविधिक कार्यालयका इन्जिनियर, ओभरसियर, जल तथा मौसम विज्ञान विभाग र रेड क्रसका प्रतिनिधि तथा प्रहरी लगायत सहभागी छन्। टोलीलाई तालको लम्बाई, चौडाई, गहिराईको बारेमा यकिन गर्ने, तत्काल फुट्ने अवस्था छ या छैन निर्क्यौल गर्ने, ताल फुटियाले त्यसले तल्लो तटीय क्षेत्रमा पार्ने प्रभावका बारेमा अध्ययन गर्ने जिम्मेवारी दिइएको छ। तालमा पानीको मात्रा भने 4 दिनसम्म पनि नघटेको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक सम्बन्धी वृद्धि गरिएको पारिश्रमिक बारे नेपाल राजपत्रमा सूचना प्रकाशन गरेको छ। सूचना तथा संचार मन्त्री शेरधन राईले श्रमजीवी पत्रकारका लागि तोकिएको न्यूनतम पारिश्रमिक साउन 1 गतेदेखि लागू हुने जानकारी दिनुभयो। मन्त्री परिषदको गत वैशाख 23 गते बसेको बैठकले संचार प्रतिष्ठानमा कार्यरत पत्रकारका लागि 19,500 रूपियाँ, कर्मचारी कामदारका लागि 14,400 रूपियाँ न्यूनतम पारिश्रमिक निर्धारण गरेको थियो। यस्तै सरकारले अन्य संचार प्रतिष्ठानमा कार्यरत पत्रकारका लागि 14,100 र कर्मचारी कामदारका लागि 12,500 तलब तोकेको थियो। श्रमजीवी पत्रकार ऐन 2051 पहिलो संशोधन 2064 अन्तर्गत गठित न्यूनतम पारिश्रमिक निर्धारण समितिले संचार प्रतिष्ठानमा कार्यरत श्रमजीवी पत्रकार, कामदार र कर्मचारीको पेशागत सुरक्षाबारे गरिएको सिफारिशका आधारमा सरकारले सो निर्णय गरेको हो।
म्याग्दीको ओखरबोट गाविस 3 धान्दुङका 6 घरधुरी पहिरो र कटानको जोखिममा परेका छन्। भिरबाट निरन्तर खस्ने पहिरो र दाजुङ खोलाको कटानका कारण बस्ती जोखिममा परेको हो। धान्दुङ गोठका गमबहादुर दर्जी, दलबहादुर दर्जी, सोमबहादुर दर्जी लगायत 6 घर परिवार पहिरो र कटानका कारण रातभर जागराम बस्ने गरेका छन्। बिरालो पाखोमा रहेको बस्तीमा भलपानी र ढुङ्गा खसेर जोखिमपूर्ण बनाएको स्थानीयले बताएका छन्। दाजुङ खोलामा रहेको काठको अस्थायी पुल पनि जीर्ण भएकाले खोला वारपार गर्न समेत समस्या भएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। इटलीमा यात्रु सवार दुई रेल आपसमा ठोकिँदा कम्तीमा 25 जनाको मृत्यु भएको छ। इटलीको दक्षिणी क्षेत्र स्थित तटीय शहर एड्रियामा रेल दुर्घटना भएको हो। दुवै रेल एउटै रेलवे ट्र्याकमा तीव्र गतिमा गुडिरहेका बेला दुर्घटना भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दुर्घटनाको कारण खुल्न सकेको छैन। दुर्घटना लगत्तै उद्धारकर्मीले उद्धारको काम शुरू गरेका छन्। रेलको डिब्बामा फँसेका घाइतेलाई उपचारका लागि नजिकैको अस्पताल पुर्याइएको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको अधिकारीहरूले बताएका छन्। यसैबीच इटलीका प्रधानमन्त्री मातेओ रेन्जीले दुर्घटनास्थलको निरीक्षण गरी दुर्घटनाबारे अनुसन्धान गर्न निर्देशन दिनुभएको छ।
अब खेल प्रसंग। नेदरल्याण्ड्स विरूद्धको आईसीसी वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपको तयारीका लागि इंग्ल्याण्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय टोलीले आजबाट अभ्यास शुरू गर्दैछ। पहिलो अभ्यासमा नेपाली राष्ट्रिय टोलीले आज स्थानीय फरेस्ट क्रिकेट क्लबसँग प्रतिस्पर्धा गर्नेछ। क्लबको स्थानीय मैदानमा हुने खेल 40 ओभरको हुनेछ। यसबाहेक नेपाली टोलीले अन्य 3 स्थानीय क्लबसँग 3 म्याच खेल्नेछ। त्यसपछि लर्ड्समा चर्चित English club Marylebone cricket club MCC सँग आगामी साउन 4 गते एक दिवसीय म्याच खेल खेल्नेछ। त्यसको भोलिपल्ट नेपाल बेलायत दौत्य सम्बन्ध स्थापनाको 200 वर्षगाँठको अवसरमा आयोजित विशेष कार्यक्रममा सहभागी हुने नेपाली राष्ट्रिय टोली साउन 6 गते स्वदेश फर्कनेछ।
जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। नयाँ सरकार गठनको प्रयासमा प्रमुख दलहरू आन्तरिक छलफलमा व्यस्त, एमाले पर्ख र हेरको स्थितिमा। अनुदान सम्झौता र राहत वितरणमा अनियमितता भएको भन्दै पुनर्निर्माण प्राधिकरणमा झण्डै 1 लाख उजुरी, सबैभन्दा बढ़ी दोलखावासीको गुनासो। आदिकवि भानुभक्त आचार्यको 203औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी सम्झना गरिँदै। यात्रु सवार रेल आपसमा ठोकिँदा इटलीमा कम्तीमा 25 जनाको मृत्यु। र इंग्ल्याण्ड भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले आजबाट अभ्यास खेल थाल्दै स्थानीय फरेस्ट क्रिकेट क्लबसँग पहिलो खेल खेल्ने।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि अनिल र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।